अब आज निर्जला एकादशीको ब्रत कथा कहिन्छ। भीमसेनले भन्नुहुन्छ यहाँ, पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरस्य कुन्ती च तथा द्रुपदनन्दिनी। हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस् भगवान। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रौपदीकी छोरी द्रौपदी अनि भाइ अर्जुन नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद कहिल्यै पनि एकादशीमा खाना खाँदैनन्, खाँदै खाँदैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्छन्। हे पितामह, अनि तिनीहरूलाई मलाई सही नसक्नुको भोक लाग्दछ। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा गर्नेछु। उपवास नबसिकन एकादशीको व्रत फल कसरी पाउन सकिन्छ? हे व्यासजी, मलाई बताई बक्सियोस्। अब भीमसेनको यस्तो वचन सुनेर व्यासजीले भन्नुहुन्छ, यदि स्वर्गोत्यभिष्टस्ते नरको दुष्ट एव च एकादश्यम न भोक्तव्यम पक्षयोरुभयोरपि भनेर व्यासजीले भन्नुभएको छ। यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्छ भने दुवै पक्षमा गर्ने अथवा दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, तपाईको सामु म बिन्ती चढाउँछु। दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्र उपवास गर्न सक्दछु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर भुँडीमा वास गर्दछ। जब म धेरै नै अन्न भुँडीमा चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केहीका लागि शान्त रहनेछ। हे पितामह, एकपल्ट मजासित खाए त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत म जसरी तसरी पनि गर्नेछु। त्यसकारण मलाई कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्। लौ न प्रभु, म हजुरको शरणमा छु। अब यति भनिसकेपछि व्यासजीले भन्नुहुन्छ, श्रुत्वा मे मानवा धर्म वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते वै कर्तुम नराधिप भनेर बताउनुभयो। यहाँ भन्नुहुन्छ, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्धहरू धर्महरू गर्न सकिँदैनन्। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सारा तत्त्व भएको कुरा बताउँदछु, ध्यान दिएर सुन। सुन, दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैनन् त्यो जन कहिल्यै नरकमा जानु पर्दैन। व्यासजीको त्यस्तो वचन सुनेर पिपलको पात चाहिँ डरले थरथर कापेका वीर भीमसेनले यस्तो कुरा भन्न लागे। अब भीमसेनले भन्नुहुन्छ, पितामह न शक्तोह मुपवासो करोमि कं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। अब भीमसेनले, हे पितामह, म के गरौँ, म उपवास बस्न म असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्य फल मिल्ने कुनै न एउटा व्रत मलाई बताइदिइबक्स्योस् भनेर भन्नुभयो। अब व्यासजीले भन्नुहुन्छ, वृषस्थे मुनिनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलवर्जिता। वृष राशि वा अथवा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नु पर्दछ। नुहाउँदा र आचमान गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिनु पर्दछ। आचमन गर्दा पनि एक मासा सुन डुब्न मात्र सक्ने जल आचमान गर्नुपर्ने हुन्छ। यस्तो यो आचमानलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको काना जस्तो आकारको बनाएर त्यसमा मासा भर पानी राखेर जल पिउनु आचमान गर्नु पर्दछ।
त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा रक्सी पान गरेको समान हुनेछ। अब यति सुनिसकेपछि अन्न खाँदै खानुहुन्न, नत्र व्रत भङ्ग हुनुहुन्छ। एकादशीको उदयदेखि नै द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतफल प्राप्त हुनेछ। जब भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुनदान गर्नु पर्दछ। मात्र त्यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नु पर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यो पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सब फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुनेछ। यस कुरामा मेरो कुनै संशय छैन। यो कुरा मलाई साक्षात शङ्ख चक्र गदा धारण गर्ने भगवान केशव श्रीहरि नारायणले भन्नुभएको हो। सबै धर्मलाई त्याग गरेर केवल मेरो शरणमा पर एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुनेछ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको ललष्ट पनि चाहिँदैन। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, वार वार त्यही कुरो दोहोऱ्याएर दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गरौँ, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकन व्रत गर्नु। उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलम्। निर्जला एकादशीको व्रत बसेर जो फल पाइदिन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थहरूमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइँदछ हे वृकोदर भीम, त्यो सबै फल यो निर्जलाको व्रत गरेर पाइनेछ। हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल निर्जलाको विधिपूर्वकको व्रतले नै प्राप्त हुने हो। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धन धान्य बल पुत्र पुत्री सन्तान आरोग्य रूप धन प्राप्त हुन्छ। त्यसकारणले यो व्रत गर्नु उपयुक्त रहनेछ। यो कुरा तिमीलाई म एकदम साँचो साँचो बताउँछु हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्तो वीर वृकोदर, जसले एकादशीहरूको व्रत गर्छ, मरेपछि त्यस जनभाठौँ बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्न लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका चक्र हातमा लिएका भगवान विष्णुका दूतहरू आउनेछन्। जब मर्ने बेलामा उस भाटौँ आएर त्यस मनुष्यलाई वैष्णवीपुरम अर्थात् विष्णु लोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्ने गर्नुपर्दछ। जब भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्दछन् भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर्नु पर्दछ। तिमीले यसै गरी गर्ने गर। हे देवदेवेश, अब म पानी पनि नपिकन निर्जला व्रत गर्ने गर्दछु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि संकल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास गर्ने गर्नुपर्दछ। स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले त्यो सबै पाप भस्म हुनेछन्।
शुद्ध जलले भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुन सहितको घडा दान गर्नु। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालना गर्दछ त्यो जन पुण्यको भागी हुनेछ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ त्यो जन करोडौं पल सुवर्ण दानको पुण्य फल प्राप्ति गर्दछ। अब एकादशीको व्रत बस्नको लागि बिहान शुद्ध भएर ब्रह्म मुहूर्तमा आफ्नो नित्य कर्म सबै गरेर भगवान श्री हरिको कथा सुन्दै सुन्दै व्रत आरम्भ गर्नु र सकेसम्म द्वादशी भोलिपल्ट ब्राह्मणलाई दान गरेर आफूले जे सकिन्छ सो दान गरेर भोजन गर्नु पर्दछ। यति गरे पनि यस एकादशीको फल प्राप्ति हुनेछ। त्यसैगरी तत्सर्वं चाक्षेतं प्रोक्तमेतत् कृष्णस्य भासितं किं वा परेण धर्मेण निर्जलै एकादशी नृप। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरो श्री कृष्णको भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्छ उसलाई अर्को धर्म के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यो विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, हे कुरुवंश श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ अर्थात् पापी हुन्छ। त्यो त्यस्तो जन यस लोकमा चाण्डाल हो र मरेपछि परलोकमा दुर्गति प्राप्त गर्ने हुन्छ। अनि जो जन द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् र जेठ महिनाको शुक्ल पक्षमा पर्ने यस एकादशीको व्रत बस्दछन् ती परम श्रेष्ठ पद अर्थात् मोक्ष गति प्राप्ति गर्दछन्। ब्रह्म हत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि जसले द्वादशी विद्ध यो निर्जला एकादशीको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्त हुन्छ। हे राजन, हे कुन्तीका छोरा, निर्जला एकादशीको दिन हुने विशेषता अब सुन। स्त्री या पुरुष सबैले श्रद्धा एवं संयमका साथ त्यो व्रत गर्नुपर्दछ। अनि उसले विष्णु भगवानको पूजा गर्नुपर्दछ। जलपूर्ण घडाका साथ गाईदान गर्नुपर्दछ। हे नृपश्रेष्ठ, अथवा गाईदान गरे मात्रै पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृत दानका लागि सबै दक्षिणाहरूले नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन, प्रयत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्न पर्दछ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्कालको लागि सन्तुष्ट हुनुहुन्छ। जसले यस एकादशीको व्रत गरेन तिनीहरूको आत्मद्रोह गरे भन्ने जान ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै संशय छैन। जसले निर्जलाको व्रत गर्छ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्नो साथैमा वासुदेवको मन्दिर भवनमा पुर्याइदियो भन्ने जान। शान्तर्दान नपरैश्चैव अर्षद्भिश्च तथा हरिं कुर्वद्भिर्जागरं रात्रौ नरै समुपोषिता। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जस जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्दछन्, खान पान तथा गाई वस्त्र, राम्रा शय्या, आसन, कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्दछन् तथा सत्पात्र ब्राह्मणलाई जुत्ता अनि दान गर्दछन्, त्यस्तो व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोकमा प्रस्थान गर्दछन्। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्ग जानेछन्, यसमा कुनै पनि सन्देह यानि शङ्का छैन। जो पुण्यफल औँसीमा सूर्य राहु ग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेला श्रद्धा गर्दा मनुष्यले जुन फल पाउँदछ त्यही फल यो निर्जला कथा सुनेर पनि पाउँछ। निर्जलाको बिहानै दतिउन लगाएपछि संकल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि परित्याग गर्दछु, पानी तक पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमानलाई छोडेर अरू बेसी पानी नपिउनु। अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेतो फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु। देव देव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नय मां परमां गतिम। हे देवदेव, देवताका पनि देवता, हे ऋषिकेश, इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठवास गराउनुहोस्। हे भीम, त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारको फलसहित जलपूर्ण घडा दान गर्नुपर्दछ। अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु दान त गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँछ, त्यस्तो मनुष्य पुण्य सारा पाप छुटेर अविनाश स्थान पाउँदछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरेर द्वादशीको दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँकोले लोकमा विख्यात र प्रसिद्ध हुन गयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे ज्येष्ठ शुक्ल निर्जल एकादशी महात्म्यं सम्पूर्णम्। भगवानको ध्यान गर्नु, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नु, जल पनि ग्रहण नगरिकन भगवानको व्रत गर्नु। भोलिपल्ट द्वादशीमा आफूले जे सकिन्छ त्यसै अनुसारको आफ्नो क्षमता अनुसारको दान गर्नु। यसरी व्रत पुरा गर्नु, भगवान प्रति ध्यान लैजानु, जसले भगवानको कृपा प्राप्ति हुनेछ।